भन्नु त त्यो साइडमा भनेर खुब बोल्नुहुन्थ्यो त।
को बोल्यो बोलेको नबोलेपछि
कसको घर रे ल भन्नु त।
अब यहाँ हेर्छु काउकुलको
कताबाट हो जाने चाहिँ? सिधै रहेछ। प्लेग्राउन्ड फुटबल खेल्ने दियानहरू पनि यहीँ आउँछन् भन्दै हुनुहुन्थ्यो दाइले। यहाँ होइन हौ, उता भित्रकोमा चाहिँ रहेछ। यस्तो छ।
लास्टै चिसो भयो।
भन्न ज्याकेट लगाएछु मैले आज नि, चिसो हावा छ। एक एक प्रकारले हिजो चिसो हुन्छ।
प्रकारको आज चिसो भयो।
यसो भन्ने कति प्रकार रे हेर न, हावाले पकाएको।
एक प्रकारको हिजो चिसो, आज दुई प्रकारको चिसो छ। अब यस्तै पऱ्यो भने तिन चार प्रकार केही पनि हुन सक्छ।
अन्त अब त गर्मी लाग्नु नि हौ, किन पो
गर्मी लाग्यो भन्दाखेरि खोइ काम चाहिँ चिसो भयो।
हुनु चाहिँ पर्ने हो। आज अप्रिल 27 होइन भइसक्यो। हामी चाहिँ नयाँ बाटोमा हिँडिरहेको छौँ।
अप्रिलले गर्मी ल्याउने होइन नि त, मौसम चेन्ज हुने हो आफसे।
यतिका समयसम्म चेन्ज हुनुपर्ने भन्ने कुरा।
यतिका समयसम्म त धेरै चेन्ज हुन सक्यो, तर अब
पछाडिबाट आएको हामी चाहिँ अनि
त्यो उताबाट आउँदा उता पछाडि बस्ने।
हो नयाँ बाटोमा हिँडेको हामी, नयाँ ठाउँ नयाँ बाटो, अब रेगुलर यही पनि हुनसक्छ।
बाटो पुरानो हो तर नौलो बाटो।
हाम्रो लागि नौलो। उयो त के कुरो होइन, त्यो छिर्लिङ्गे हुँदै गाउँमा त्यस्तै फुलिरहेछ त खरबारीमा।
कुरो
खरबारीमा छिरिङ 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 बत्यो नि हो, त्यस्तैको बोर्ड जस्तो छ त पुरै यहाँ।
खरबारिया त के बस्थ्यो भन्थ्यो भने त्यो कलेजको चरा चुरुङ्गीहरू कराउँछन् के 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 के।
यो नि प्ले ग्राउन्ड हो कि के हो यत्रो? यो पनि
हेर्दाखेरि ग्राउन्ड जस्तो छ, कुनै अब गहुँ उत्पादन गर्ने ठाउँ त होइन।
होइन, यो ग्राउन्ड हो। ऊ माथि बस्ने सिटहरू पुरै छ। यो चाहिँ पछि के प्रोग्राम हुन्छ होला। यता अगाडि चाहिँ यस्तो छ है।
भविष्यमा प्रोग्राम गर्छ।
यहाँ पाइबाकोती रहेछ स्कुल, पाइबाकोती तालो
त्यहाँपट्टि के
यस्तै यस्तै छ। आज चाहिँ हामी पर्दा अनि अर्को के बलहरू लिनु गएको होइन, बत्ती झुमरहरू। यहाँ चाहिँ यस्तो रहेछ। यता त्यसको आइपुग्नु नजिकै रहेछ। यहाँ हामीलाई फ्रिजमा छिर्नु अनि यता अरबी पसल हुँदै आउनु चाहिँ यो साइडबाट नजिकै लाग्यो। आज के डे रहेछ हौ, कुन दिन रहेछ पुरा
आज के डे? आज सन्डे।
सन्डे त सन्डे, फिनल्यान्डको झन्डा फरर फराइरहेछ त यहाँ।
नेपालको
यहाँ बाह्रै काल अनि झन्डा कहाँ फरफराउँछन् त? झन्डा भनेको विशेष दिनमा मात्र हो लाउने भनेको,
अरू दिन चाहिँ सार्वजनिक देश हो।
अरू दिन चाहिँ झन्डै हुँदैन।
ए
विशेष दिनमा मात्रै यो झन्डा ल ख्याल गर्नु त। यस्तो छ है यहाँ वरिपरि चाहिँ हुन्छ। त्यो इतिसभित्र फ्रिजमा यसरी यता त्यसको भित्र आइपुग्न आँटेको छौँ हामी।
त्यसभित्र न यहाँभित्र आउँछ।
जानु चाहिँ यहाँभित्र हो। हामीलाई त अरबी काउपा त लास्टै नजिक पो भयो त कि दुईजना भएर हिँडेर हो कि यसपाङ्की जानु नि। अब चाहिँ ऊ यो फ्रिजमा भित्र छ, यहाँभित्र मेरो ब्याङ्क जानलाई सजिलो भयो मलाई चाहिँ। उता पुरानो ठाउँबाट चाहिँ पुरा हिँड्दै आउँदा निकै टाइम लाग्थ्यो, यहाँबाट चाहिँ सजिलो।
हो त है। कहिले बाटो पत्ता लाउनु भयो हौ? यता चाहिँ साह्रै नजिकको बाटो पत्ता लाउनु भएको छ।
त्यो त साइकलमा हिँड्ने बाटो।
ए ल आइपुग्यो है हामी यहीँभित्र जाने।
यसरी आज हामी त्यहाँबाट
मासु कुनमा राम्रो पाउँछ भन्नुभयो दाइले?
यसो त उता के अरे यो भित्र हो कि
यहाँभित्र होइन? यो त खानेकुराहरूको नि त।
अन्त खानेकुराहरू त
पहिला झुम्मरमा जाऊँ न। खानेकुराभित्र छिर्यो भने अरू के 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 उठाएर बढी हुन्छ। यहाँभित्र पसल झुमर पाउने छ। बाजेको पेडा पसल भन्न नमिल्ने। उही त्यहाँबाट छिर्ने होइन, कताबाट छिरौँ? पल्लोपट्टिबाट।
खै कता म त यता गएको छु नि त।
मासु पाउने सस्तो पसल है यहाँ चाहिँ। फोहोर छ फेरि, तर फोहोर हुन्छ। नारी पनि रहेछ त पसल पुरा आज। नारी अरे उता पसलको नाम।
कहाँ देखेको तिमीले यो भित्र?
ऊ यहाँभित्र हौ। यहाँभित्र झुम्मरहरू थियो हो नि। ऊ त्यहाँ हेर्नु।
ए होइन त।
तर यो रोइबुवरीको त पुरै ओइलाइरहेको थियो बोटै, किन हो? चिसै टाइममा फुलेको भएर होला। थरू बल्ल बल्ल हल्का हरियाउँदैछ है।
हेलो
बुढो हेलो गाइज भन्दै भिडियो बनाउनु नमिल्ने। यस्तो छ है हरियाली। अब चाहिँ दामी हुनेवाला छ छिट्टै हाम्रो फिनल्यान्डमा। के लाउनु नि हामीलाई चाहिँ नजिकै भयो यता। अब यहाँबाट हामी उताबाट भित्र छिर्छौँ। यस्तो छ, घाम पनि लागिरहेछ तर लास्टै चिसो छ हौ। तोकमानीमा गएर त्यो क्लिपहरू हेरिहालौँ।
हेर्नु टाढा भने it is market.
भन्ने हो न अहिले it is चाहिँ आज पुरै प्याक छ है हाम्रो इपिसभित्र।
प्याक प्याक छ क्या
हो प्याक छ, प्याक प्याक प्याक। सब पसल हुने मान्छे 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 मान्छे। फेरि गर्मी है यहाँभित्र चाहिँ। यो माथिको त दामी हो, यहाँ पनि दामी दामी।
कतातिर बस्यो
त हरियाली बनाएको छ नि हाम्रो इतिस। ए के पाउँछ र यसमा?
त्यसमा चाहिँ पर्दा यतापट्टि झुम्मर
ओके, झुमर चाहिँ अघि हामीले हेरेको नि राम्रो हो, तर त्यहाँको अरूतिर नि अझै राम्रो पाउँछ कि रिग्रेट हुन्छ कि भनेर नि। यहाँ चाहिँ पाउँदैन
के
झुमर।
यही त झुम्मर हेर्नु पाउनु।
ए ओके, इलेक्ट्रिकको सबै सामान पाउने है यहाँ चाहिँ। हामी चाहिँ फेरि पर्दाको क्लिपहरू खोज्न आएको, यहाँनिरमा पाउँछ अरे त्यो पसलभित्र। अनि पर्दाको क्लिप लिएर हामी जाने, पाउँछ कि पाउँदैन।
मेन ढोका उता रहेछ, ऊ पर।
के छ भने
अस्ति हिजोको मान्छेले नै कस्तो भएछ।
हिजोको मासु किन लानु पर्ने, अर्को लिएर मन नपर्ने मासु किन
को सिटी मार्केट यहाँ पुल्लो हो र, पुल्लोमा यहाँ चाहिँ माटोको सामानहरू के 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 पाउँछ भनेको सुन्दै।
के अरे
यहाँ लुगा सिलाउनु
खुट्टा दुखेर
हो
बाध्यता छ हिँड्नलाई।
छ नि। नयाँ ठाउँ, मेरो लागि नयाँ ठाउँ। यो साइड चाहिँ आएको थिएन। हजुर, यहाँबाट चाहिँ उता जाने हो कि क्या हो र? प्रिजमा त ऊ परपट्टि हो त।
बाटो होइन उतै होला।
हो, यता पर चाहिँ कारहरू धुने ठाउँ रहेछ। म चाहिँ यहाँ हिँडिराखेको छु, जाडो भए पनि कोक पेप्सी खाँदै। अब फेरि एक ठाउँ छिर्ने अनि त्यहाँबाट झुमर लिएर अब चाहिँ घर जाने, अनि घर गएर पर्दाहरू सेट गर्ने। हामीले अहिलेको लागि चाहिँ पर्दाहरू अलिक सस्तो सस्तो ल्याएको छ। अब पछि चाहिँ राम्रो किन्ने प्लानमा, अहिलेलाई काम चलाउ मात्र हो, किनभने यहाँ वरिपरि घुमेको राम्रो खालको पाएन, अनि अहिलेलाई यसो काम चलाउ मात्रै लिएर आएको छौँ है हामीले चाहिँ। यत्रो सिरानी लिएर आएको। धुम्म परेर जाडो छ आज, यस्तो छ। हामी चाहिँ ऊ पर जाने प्रिज्मामा। होला, यहाँ भित्ता भित्तामा ठेल्दै हुनुहुन्छ। हामी चाहिँ प्रिज्मातर्फ लम्किँदै बुढाबुढी बाटोमा। तर यहाँको रोड खुब मनपर्छ मलाई। उयो रुखहरू कस्तो दामी छ, त्यो मसिनो झुम्म झुम्म पछि हरियो हुँदा त मिलाएर काटेको जस्तै देखिन्छ।
यही भएको बेला मिलाएर
हो हौ, लु म यहाँ जुम गरेर देखाउँछु। यो रुखहरू, यो मसिनो मसिनो छ नि, यो डल्लो डल्लो रुखहरू हरियो हुँदा त लास्ट राम्रो।
रुख त त्यस्तो रहेछ नि, घाँसहरू कस्तो
यहाँ घाँस हरियो छ नि, कति रहर लाग्दो। किचनको लागि बत्ती। हाम्रो एक लट अघि घर लगिसकेको सामान, यो चाहिँ झुम्मर एक लटको अघि गइसक्यो है। यो चाहिँ सेकेन्ड लट। अनि
सबै लटै लटमा भएको
यस्तो गाह्रो भयो घर सर्नु, खुट्टा खुम्च्याउनु भएको छैन, सोझोको सोझो पारेर हिँडेको हिँडेँ। भोलि मेरो काम कसरी जाने हो थाहा छैन। हेर्नु है हाम्रो बिजोक।
खुट्टा सिधा पारेर यसरी यसरी
आयो, त्यसरी गयो भने त अनि कहिले पुग्नु? भोलिको काममा पर्सि मात्रै पुग्छु होला नि फेरि।
सेक्युरिटी स्टाइलमा बिना तोप।
अनि हामी सेट गरेर पनि देखाउँछौँ है त हाम्रो झुम्मर कस्तो रहेछ भनेर। अब यहीँ बस्ने होइन, पर्मानेन्ट तरिकाले, त्यो भएको हुनाले चाहिँ काम चलाउ कम्पनी मात्रै सामानहरू चाहिँ।
पर्मानेन्ट त पर्मानेन्ट, अब नेपाल गइहाल्ने हो 2 दिनपछि।
जस्तै अब केही वर्ष हो, त्यसपछि अब जिन्दगीभर यहाँ बसिन्न नि त।
यहाँ त त्यही कोठामा बसेर अब एक्सपायर हुने उमेरसम्म त्यही कोठामा बस्छ पनि पाइयो।
त्यो त हो, पाउनु त पाउँछ जति बस्छु भने पनि।
अहिले त पहिला हामी बसेको पनि पाइन्थ्यो त्यहाँ, त्यहाँ पाइँदैन थियो, अहिले त फेरि पाइने बनाएको छ।
ए पहिलाको त 35 वर्षसम्म मात्रै पाउँथ्यो होइन, त्यो भनेको यङ बस्ने केटाकेटी बस्ने हो।
त्यसपछि सर्नु बस्यो, पछिबाट फेरि हटाएको।
अनि पछिबाट हट्नुपर्ने हुन्थ्यो त्यहाँ। तर पछि कम्पनी चेन्ज गरेर चाहिँ हामी त्यहाँ जति बस्नु चाहे पनि बस्न सक्थ्यौँ। तर के गर्नु, कोठा सानो, फेरि सुविधा चाहिँ लास्टै सुविधा त्यहाँ, जहाँ जान पनि सुविधा, मेट्रो स्टेसन त्यहीँ, बस स्टप त्यहीँ, पसल नेपालीहरू नेपाली पसल अनि सस्तो महँगो पसल सबै छेउछेउमा थियो। अहिले चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ, तर नि राम्रो ठाउँ छ। अब
सस्तो त त्यहाँभन्दा यहाँ सस्तो छ नि,
हो पसल यस मार्केट कस्तो छ
ल डबल सस्तो। ए आधा नै सस्तो छ यता।
यहाँ चाहिँ घाम अस्ताउन आँटेको छ। अब मैले ल्याउने भिडियो भनेको चाहिँ यहीँ ठाउँहरूको हो है त।
यसो किनेर ल्याउनुपर्छ भिडियो, किनेर झोला हालेर ल्याउनुपर्छ। त्यसै भएर
अनि हाम्रो घर बसेसरै जस्ट ठिकै हुँदैछ, लास्टै सुनसान। उता भएको भए हल्का हल्ला खल्ला सुनिन्थ्यो, यहाँ चाहिँ सुनसान। त्यहाँको छिमेकीहरू पनि देख्नु पाएको छैन। हिजो आएको कस्ता मान्छे बस्छन् थाहा छैन त्यहाँ।
कस्ता छन् पनि, अनुहार कुचिएका छन् कि कसैको के दाँत झरेका छन् कि, कोही कस्ता छन्, कोही होचा कोही दुब्ला।
कोही यस्ता छन् है, त्यस्तै त नि, कोही यस्ता यस्ता मान्छे पनि बस्छन्, कोही यस्ता अरे नि। यता माथि यहाँ प्लेग्राउन्ड, पछि केही प्रोग्रामहरू हुन्छ होला। बस्ने सिटहरू पनि टन्नै छ हाम्रो काठमाडौँको रङ्गशाला जस्तो होइन। म पछि केही प्रोग्रामहरू भएछ भने चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु। अनि यहीँ अलिक परतिर चाहिँ नेपालीहरूको प्रोग्राम हुन्छ प्राय गरेर।
म पहिले खिच्छु, तपाईँहरूले हेर्नुहुन्छ।
अनि म त्यहाँ गएर नि भिडियो बनाउने छु डाँडामा। ऊ त्यही त रहेछ अनि बिन्दु दिदीहरूको घर त ऊ त्यही हो, पानी ट्याङ्की त्यही देखिरहेको छ।
त्यही हो नि त। अनि अब घाम पनि त्यही छ कि।
हिँड्नु हाम्रो झुम्मर, मैले आइडिया ल्याएको अघि चाहिँ यस्तो झोला थिएन नि त, अनि त्यस गरी आफूले नै बोक्नु पर्यो। यहाँ हिजोदेखि ननस्टप गलेको बेला, अनि अहिले चाहिँ आइडिया लाएर यो गुडाउनेमा पुरा गुडाएर त्यसको झोला चाहिँ यहाँ छ फेरि।
मलाई झुम्मरले पछ्यायो।
ब्युटिफुल झुम्मरले पछ्यायो। यस्तो फुलहरू फुल्दैछ है भर्खर, पातहरू चाहिँ आउनु पाएको छैन। अघि त्यहाँबाट हामी हिँड्दै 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 आयौँ है। अहिले चाहिँ अब हाम्रो घर चाहिँ उति माथि अगाडि त हो, हेर्दा नजिकै तर हिँड्दा त आमामा लास्ट टाइम लाग्यो लाग्न चाहिँ। हाम्रो घर चाहिँ यहाँ माथि है त। अनि लगभग आज चाहिँ हामीले 400-500 को सामान किनिसकेको छौँ। अनि अब अझै कति छ सामान किन्नु त, सोफा किन्नु छ, टेबलहरू छ, अनि के भन्छ श्रेयाको रुममा पढ्ने टेबलहरू, हाम्रो लागि दराज, हाम्रो यहाँ खेल्ने उहाँ ठुलो छ खेल्ने हल यो भित्र चाहिँ। आऊ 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 फुल।
ब्युटिफुल फुल, मेरो फुल। आज श्रेयाको सपिङ हुँदैछ अनि सुज अनि यो ड्रेस।
कुराहरू। म यस्तै अब त्यो क्ले छ नि, हो त्यसले बनाउन आँटेको।
तिनवटा कलरमा रहेछ नि यहाँ।
ग्रिन कलरको फ्लावर त मैले कहिले देखेको छैन।
अति राम्रो रोज घरमा लग्यो भने बचाउन सकिँदैन होला I think.
म त सक्छु नि।
Lily lily यस्तोहरू देख्यो भने चाहिँ मलाई दिदीहरूको याद आउँछ है। ल जाउँ। यस्तो यस्तो छ है यहाँ चाहिँ। बापु। हेलो, आज चाहिँ हामी यो फोहोर उठाउने अनि श्रेयाको लुगाहरू लिएर फर्किसकेको छौँ।
हो,
अनि how
त्यहाँ एन्ट्रेन्सभित्र एकदम धेरै फोहोर छ, पहिला त्यहीँ क्लिन गर्नुपर्छ ल्याउने बित्तिकै।
ओके, कति टाइम भयो, कति बज्यो है एकछिन है। 10 बज्यो हेर त।
कस्तो यति छिटो?
थुप्रै उज्यालो छ है यहाँ छन चाहिँ। टाइम चाहिँ कति भयो?
भर्खरै 9 बजेको।
9 बजेछ। यहाँ चाहिँ मेन रोड है, यहाँबाट चाहिँ जतै एयरपोर्ट पनि जान्छ, जतै जतै पनि जान्छ।
के
तिमी चाहिँ कुन रोड जाने?
कुन बाटो?
कुन रोड जाने तिमी?
म यही तपाईँको रोड।
मलाई देखाउ त।
एकछिन म यहाँ फोन हाल्दैछु।
यहाँ हेलो, हाम्रो बाटो खुलिसकेको छ है।
अब एभ्रिथिङ देखाउनु पर्छ। Oh Jesus Christ.
मैले क्या आज श्रेयालाई 150 को सपिङ गराएको, म हिरोइन जस्तै आएको छु रे साथीहरू।
हो त, त्यो चेक गर्ने छैन क्यामेरा।
खै यहाँबाट हेर्दा त कालो न कालो देख्छु।
यो एङ्गलबाट देखाउनु पर्यो नि, उता पुग्नु पर्यो नि।
त हावा चिसो मजाको आइरहेछ है, आनन्द फिलिङ गुड।
म चाहिँ चिसो मिनुन ओर्लिने।
हामी चाहिँ यहाँ माथिबाट घर जाने। Wait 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 wait, अँ ल कोल्टे परिरहेछ त यो त।
जिसस होली भनेको चाहिँ जिसस होली होइन, तर पापा होली भनेको चाहिँ यसो के, पापा होली। सलाम अलैकुम।
वालेकुम सलाम।
यहाँ
के बोकेको हौ?
म के बोकेको?
हामी चाहिँ यहाँ तलबाट आएको है अघि। अनि कस्तो फिल भइरहेछ ल? गुड गुड थिङ भन।
गुड थिङ
अहिले तिमी र म हिँड्दा
मलाई तातो भएको छैन।
के भएको छैन?
मलाई तातो भएको छैन।
चिसो भएको छ? खै ल्याउ त्यो अनि गोजीमा हात हाल।
मलाई यस्तो हान्छु, अरे मान्छे देखियो।
मेरो हात त लास्टै तात्तिन्छ।
यसो कि होइन, यहाँ चाहिँ यो चाहिँ ठुलो लङ सोर्ड होइन, म चाहिँ के भन्छ डाइनोसरसँग फाइट गर्ने थिएँ अरे। अनि लाइक oh my God!
त्यो फलामको हो, काट्छ काट्छ, बी केयरफुल।
Carrying a sword.
यहाँ वरिपरि चाहिँ घरहरू यस्तो छ है, उसलाई गाह्रो भइसक्यो त्यहाँ। हेर न,
Oh my God.
तिम्रै हो यो बाटो। ल ल ल गर गर। उई ऊ पर गयो, जरायो
Oh my God.
एक्लै लुको चोक लुको। खोइ उसको जोडी नै रहेनछ त।
Oh my God.
यहाँ हिँड्दैछ
मैले देखेँ
एक्लै, उसको जोडी नै छैन है।
बिचरा।
चराहरू
चिम्मा गर्नुभयो त।
मिलेर उडिरहेछन् यहाँनिर यसरी।
उनीहरू कसो गर्छन् थाहा छ? यहाँ
कहाँ पुग्यो?
तान्ने।
यहाँ पुगेछन्। अब वासस्थान गएको होला है तिनीहरू,
पाकिस्तान,
वासस्थान।
पाकिस्तान
लर्को लागेर गए
बस स्टप कि वासस्थान?
वासस्थान।
ओ मलाई त खेल्न मन भयो।
कुन खेलिहाल, श्रेयालाई खेल्ने मन गर्यो रे, अनि खेलिहाल भनेको नि। यो चाहिँ काठको धुलो कहाँबाट ल्याएछ नि, लड्छ है।
I cannot.
उयो पाल्लोमा बस्छ त छोरी।
Hey. Oh my God.
ए यो त उवले पो रहेछ त, दह्रोले। म त रबर कोला भन्छु नि।
रबर के हो?
हो होइन क्या, मतलब त्यो गिलिक गर्ने होला भन्छु।
रबर। ए
यता नि छ पुरै जिम गर्ने। म चाहिँ एकछिन यहाँ बस्नु पर्यो। गोले
ए यहाँ।
जुत्ता चिप्लिन्छ है। यहाँ यस्तो छ पुरै गेम खेल्ने पार्क पुरै। अनि यसको अब आज रात पऱ्यो नि त, अनि भिडियो खासै राम्रो आएको छैन। यता हुँदै चाहिँ फुटबलहरू खेल्ने, भलिबल खेल्ने त्यस्तो त्यस्तो छ।
Okay.
तिमीलाई त प्र्याक्टिस गर्नु त यहाँ मजा भयो, यहाँ प्लस यहाँ त खेल्ने ठाउँ भइहाल्यो। अनि उहाँ पर नि त छ नि जिम गर्नेहरू। ल हाम्रो चाहिँ अब जाने बेला भयो। यहाँ पार्कमा बत्तीहरू पनि सबै बालिदिइसकेको छन्। लु जम्पी पो
Okay.
ल हेर।
Hey.
धेरै दिनपछि गर्नु पायो न।
हात।
ल जाम जाम। ओके तिम्रो बन्दुक बोक्छौ आफै? ल जाउँ, तिम्रो बन्दुक हो है यो चाहिँ। बाई बाई पार्क, अब फेरि अर्को दिन आउँछौँ हामी
No, I'm okay.
Next time. अब त यहीँ त हो घर, आइहाल्छौँ नि होइन?